हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो भान्सामा। जुन यो टक्क टक्क गरेर कटिङ गरेको परिकारहरू देख्नु भएको छ, यो सबै मेरो छोराले कटिङ गरिदिएको। Thank you छोरा। र मेरो यस्तो ढङ्ग पनि छैन यस्तो राम्रोसँग कटिङ गर्नलाई। र मैले चाहिँ आज चाहिँ अब साउनको दोस्रो सोमबार रहेको छ र दोस्रो सोमबार भन्ने बित्तिकै मोस्टली लेडिजहरूको त व्रतै रहन्छ होला यो साउन महिनाभरि नै। र मैले चाहिँ नि यो व्रतमा खाने परिकारहरू पकाउँदैछु र यो ठुलो कराईमा मैले यो पनिर तार्दैछु, पनिरको तरकारी पकाउँदैछु। होप कस्तो हुन्छ होला, मिठै हुन्छ मैले पकाएको। र यो कालो कराईमा शुद्ध तोरीको तेल मेथी झ्वाइँ गर्दैछु। र यता चाहिँ नि मैले नेपाली अचार पकाउँदैछु। ल मैले यता बेसार पनि राखेर झ्वाइँ गरेँ, हेर्दै मिठो ल यस्तो ट्वाक्क। र आज चाहिँ नि मैले काँक्रो भेटिनँ र काँक्रो नभेट्दा पनि म खुसी नै छु। मलाई यो अचार चाहिँ एकदम मिठो लाग्छ। र टक्क छोराले चाहिँ धनियाँ पनि छर्नु न मम्मी भने, मैले चाहिँ धनियाँ पनि चर्र सर्र छरिदिएको छु। र धनियाँ छर्दा छर्दै मेरो छोराले यो बारीबाट चाहिँ यो के भन्छ, यो लुडे साग टिपेर ल्याइदिइसकेको छ धोइधाइ गरेर। यो पनि त्यही कराईमा, ठुलो कराईमा मैले झ्वाइँ गर्न लाग्छु। मैले चाहिँ त्यति साग पकाउँदाखेरि चाहिँ नि मैले बेसार राख्दिनँ र त्यतिकै झ्वाइँ मात्रै गर्छु र हाफ कुक मात्रै गर्छु सागलाई चाहिँ। र साग पनि पकाइ वकाइ। र मलाई सोमबार भन्ने बित्तिकै एकदमै ह्याप्पी लाग्छ र खुसी लाग्छ। र मलाई चाहिँ नि सोमबारको मेरो घरको हल्का फुल्का ह्याप्पी मोमेन्टहरू चाहिँ नि मलाई यो भिडियोमा चाहिँ नि सेयर गर्न मन लाग्छ मेरो साथीहरूलाई। र भन्दा भन्दै पनि मेरो साग पनि पाकिहाल्यो है, कस्तो हेर्दै खाम खाम। र साग पकाउँदा पकाउँदै मेरो छोराले चाहिँ नि मेरो आज व्रत भनेर बाहिरबाट मलाई डिडिसी हो, डिडिसी दही लिएर आएको छ। यो दही चाहिँ मलाई मिठो लाग्छ र दही पनि मैले हालिसकेँ। र हाल्दा हाल्दा यता मेरो कराईमा, त्यही कराई है, त्यही कराईमा चाहिँ पनिरको लुक्स देखो, लुक्स कुछ देखो भाइ, इतना मज़ेदार बन रहा है मेरा पनीर, विश्वास ही नहीं लग रहा है कि मैंने बनाया है। यस्तो हेर्दै खाम खाम, कहिले अर्को सोमबार आउला र फेरि दन्काम जस्तो भइसक्यो। मलाई त मुखैमा रस आइसक्यो। र मैले प्लेट पनि हल्का फुल्का सजाइराखेको छु र त्यो अघिको अचार राख्दैछु। र यो पनि मैले मेरै हातले बनाएको घिउ हो यो, र शुद्ध भैँसीको घिउ। र मैले चाहिँ नि यो चेख्ला खाने गरिरहेको छु। सेतो मकै, पहेँलो मकै र अर्को के भन्छ, गाउँको के हो त्यो चाहिँ नि मिक्स गरेर, तिनवटा थोक मिक्स गरेर मैले हरेक दिन खाने नै मैले यही चेख्ला हो। र धेरै त छैन, थोरै छ, तर मिठो बनाएको छु, प्यार से बनाएको छु। र thank you मेरो भगवान्, तपाईँको आशीर्वाद छ र मैले मेरो भान्साबाट यस्तो यस्तो मिठो मिठो चिजहरू प्राप्त हुन्छ मेरो शरीरमा। धन्यवाद भगवान्। र अर्को गाँस चाहिँ मेरो श्रीमानलाई है, ल खाएँ है। ल सुरुमा मलाई चाहिँ नि अचार चपाउन मन लाग्यो, अचारको आलु। My God, amazing, यस्तो मिठो छ कि रियली एकदमै मिठो छ। ओ my God, म त यस्तो मिठो छ कि साँच्चै। र सागसँग पनि मलाई छुट्टै खान मन लाग्यो, एकदमै मिठो। Thank you so much. See you next video. Have a good day.